नमस्ते, हेलो गाइज, आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म र मामा चाहिँ आज हतार हतारमा निस्किएका थियौँ। म र मामा चाहिँ आज स्यामगा जाँदैछौँ। स्यामगा चाहिँ मेरो मामा घर रहेको छ। म चाहिँ लगभग 8-9 वर्षपछि नै स्यामगा जाँदै थिएँ। आजैको दिन जुरेको रहेछ स्यामगा जानको लागि। जाँदैछु त अब भ्लग पनि बनाऊँ भनेर मैले आज भ्लग स्टार्ट गरिहालेँ बाटोमै गएर। हुन्छ, आज स्यामगामा गएर के के गरिन्छ, स्यामगा कस्तो भएछ, के के चेन्ज भएछ म हजुरहरूलाई देखाउँदै जानेछु। स्टे ट्युन गाइज, हेर्दै होला मेरो भ्लग अन्तिमसम्म। हामी चाहिँ दुलेपानीबाट भित्र लागिसकेका छौँ। अब
ल हाम्रो रोपे है।
यो चाहिँ दुलेपानीको पुल। माछा मारिरहेका छन् दुई तिनजना। पानी परेछ है माथितिर, माथि धमिलो भए।
माथि हो ल्याएर
हजुर, ओ चप्पल गयो ठोकिएर।
गुरुङ के भयो लाग्यो गयो
मकै खाने बेला अलि हारिन्छ है,
गोड्दै गोड्दै एक ठाउँमा परालमा गोल्न पऱ्यो, गोड्दै गोड्दै
जोत्दा पनि जोत्दैनन्।
जोत्दा पनि जोत्दैन, गोड्दै पनि गोड्दैन।
ए
चप्पल आउने भन्ने है, नयाँ चप्पलै गयो।
गयो गयो, मकै उनीहरूले छरे हुन्। गाई चप्पल गयो,
मिल्छ मिल्दैन
मिल्छ होला। खै के। म चाहिँ लगभग 8 वर्ष, 7 वर्ष, 8 वर्षपछि आउँदैछु। ए कागती रहेछ घर।
किरेनीको फुल हेर न, के लागेछ कपालमा।
हजुर, पात किराले खाइदिएछ। घरमा बस्ने मान्छे हुनुहुन्न? ए पहिला त हुनुहुन्थ्यो है,
कोही छैन।
उता घरमा पनि कोही हुनुहुन्न? ए 1 2 3 4 5 6, उतापट्टि हो 7।
झार सातो पनि छवटा भएर यसमा छैन।
ए
यो स्वस्थानी फुल यो
ए स्वस्थानीको बेला मात्रै फुल्छ?
बाँकी कस्तो मजाले फैलाएको
कुलामा पानी आउन्न अचेल? कुलामा पानी आउन्न पछाडि
धारा आउँछ अलिकति।
कुलोमा आउन्न अचेल?
कुलोमा जाने बाटो नै बन्द भइसकेछ। मामा तरकारी टिप्दै हुनुहुन्छ। कागती कति धेरै फले हो कागती। सनफ्लावर, मकैबारी, दरेम दरेम, डल्ले खुर्सानी, करेला सबै थोक छ यहाँनिर। भित्रभित्र गए त फर्सको मुन्टा नै होला नि, त्यहाँ ए भेन्टा नि रहेछन्।
ड्रागन फुल अलिक साह्रो
घिरौला, कागती यता पनि छ। मामा आफू नबसे पनि सब थोक रोप्नु भयो यहाँ। ए अँ, ड्रागनको यहाँ पनि घुसारेर त राख्नु भएको रहेछ। अनार, अनार देखिएन। कागती, लाइट पऱ्यो।
मसिनो काती लाखानको बल्लै डल्लै माथि कस्तो पोको पोको लगाएको
अँ, पछि त धेरै नै हुन्छ अब।
एकछिन टिप्ने हो कि फेरि फल्छ है। यहाँ माथि मौरी आराम
हामी माथि मौरी घार हेर्न जान लागिरहेका छौँ। हामी सानोमा यसरी यहाँ ऐना यसरी हेर्थ्यौँ। कहिले काट्नुभयो?
काट्ने, अब काट्ने बेला भएको हो। यो र यो छेउभरि यस्तो छ, यो बिचको पनि भरि। अब हेर्ने भरे चाहिँ अर्को एक दिन आएर काट्ने हो। फेरि भरिएको हुनुपर्छ कि किन म देखाइन्छ है त।
ल,
सर्ट लाउनु पर्छ। रिसाउँछ नि त।
धेरै नै मेमोरी छ गाइज यो घरमा, मामा घरमा।
काँचो हार बलिया यो हार कमजोरी छ कि हेरियो।
यो घर
सबै ल्याएको यो हार यति माथि म भरिसक्यो, त्यो हारको बन्नै सकेको छैन। 20,000को मौरी ल्यायो नि मैले किनेर अस्ति पऱ्यो, 2 10,000 पऱ्यो दुइटा।
कहिले?
चैता
ए
चैताको यसको चाहिँ त्यसको यसमा फुटायो, दुइटा हार बनायो आफै फुटाएर, मैले आफै गरेँ फुटाएको फर्स्ट सानो फेरि त्यसको पनि त्यसमा फुटायो, दुइटा फुटायो, एउटा हार दुई हार बनायो कि आफै गरेको दुइटा, यहाँ दुइटा बस भयो। पहिला एकै ठाउँै सादा सादा यहाँ पुऱ्याएको। मैले त्यो फुटाएर राखेको छु, हेर है त कस्तो हुन्छ बिस्तारै ल्याएर म वारेको भने यस्तो हुन्छ। बल कति वारे पुरै भरेर हुन्छ। एउटा दुइटा तिनवटा चार पाँच छ सात, सातवटा भरेको यसलाई।
ए
योसम्म ल्याएसम्म
1 2 3 1 2 2
एक एक दुई 1 2 3 4 5 6 7 8 9मा हालेको,
9मा पुरै भरे छैन अझ यतैसम्म।
यसमा भरे होइन।
मलाई नयाँ मौरी हो नि त कि देख्यो। यसबाट यसो गऱ्यो, चोर चार तलको अलिअलि निकाल्न पाइन्छ। पहिले जतिसम्म छोड्यो त्यति नै छ। अहिले सकिन। 1 2 3 4 5 6 7, सातै घरमा छ यो। यसलाई रोगला, यसलाई रोगले समात्यो।
रानी हेर्नुभयो?
बच्चा पारेको छ, बच्चा अरू बच्चा पारेको मौरीहरू थोरै आएको यसमा। यसको जति ल्याएको त्यतिको त्यति छ। अस्ति भएर यहाँ टन्न हालेर चाहिँ त पनि यो माथि चाहिँ माथि 10 दिन यति भएर चाहिँ यिनीहरूले
यिनीहरू माथि नै आए।
कसरी छेडेको रहेछ। यसले हालेर चाहिँ यसले पो गरेछ, यसले हालेको हेरेर ए नपताउनाले है। एउटा दुईवटा तिन चारवटा हालेको ल, यसले बरु काम गरेको ल।
त्यो र यो छुट्याउनु भयो है।
यसको छुट्टाएको, यसको छुट्टाएको मैले चैता, यसले यति म बुझिसक्यो ल, यसले छिटो काम गरेछ कि। ल यति भयो। यसमा छ बढी म
साउन्ड सुन्दै कस्तो के आनन्द आउने।
छुट्टै आनन्द आउँछ नि। कपडा काटेर प्वाल निकालेको है यसले। यो उताकोमा अघि बढी म आउने भनेको गाडी उडेकै बच्चा चक्कु कता हो म यसले धेरै पारेर हिँड्छ, यति मात्रै पारेको छ है।
यो चाहिँ हाम्रो ठुलो मामाको घर। कस्तो राम्रो फुल फुलेको रहेछ।
नस्पति पारिजातको यहाँ काटेर राख्नु भएको रहेछ। छैन मामा, एउटा यहाँ अलिकति कस्तो कस्तो भेट्टाएँ। पक्नै म नस्पति टिपेर खान्छु। मैले यो वर्ष नस्पति नै खाएको थिइनँ, आजै खाएको। मामा घर आएर नस्पति। यहाँनिर कुलो छैन, कति कुलोमा कति पानी खेलिन्थ्यो। यहाँ त घाँस काट्नु भयो रहेछ नि त। एउटै मान्छेले गरे हुन् र? यहाँबाट रहेछ यता जाने बाटो, फर्सीको मुन्टा रहेछ यता। न्युरो कति खोजिन्थ्यो यता। रोडै भएछ त यता त अचेल त। म तल नारेश्वरसम्म पुगेर आउँछु। यहाँ भोलि औँसेली हुन्थ्यो, सब औँसेली खेल्दै खोज्दै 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 तल्लसम्म पुग्थ्यौँ। घाम भयो, अब म जान्छु। हजुर ल आएँ, मामाले बोलाउनु भयो मलाई अब। हजुर ल, पहिला यहाँ कुलो थियो, अहिले त रोड भइसकेछ। यो चाहिँ हाम्रो घर पछाडि कटहर।
यहाँ चाहिँ दसैँ तिहारमा पिङ हुन्थ्यो यहाँनिर चाहिँ, सायद अहिले पनि हाल्नुहुन्छ होला। कटहर हेर्न सक्नुहुन्छ गाइस, कटहर कति धेरै छ, कत्रो कत्रो ठुल्ठुलो हुन्छ, पाकेपछि खान मिठो हुन्थ्यो। त्यही छ गाइस। ए माथिको घर, म चाहिँ माथि माइजूहरूकोमा जाँदैछु। माइजूहरू हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। ल माइजू गएँ, बाई बाई।
तरकारी छ भन्दैन फेरि मामालाई नि करेला भेन्डी
ए ल माइजूलाई
भेन्डी छन् अलिअलि, मुरन्डा छन्, फर्सी काँडा छन्।
हुन्छ माइजू। माइजूलाई भेटेर पनि म फर्किसकेँ, तर मेरो चस्मा मैले कहाँ राखेँ थाहा भएन, मेरो चस्मा कहाँ गयो। अब फेरि म एकलट चस्मा खोज्नु जानु पर्यो, सायद मैले त्यही स्कुटरमाथि राखेँ जस्तो पनि लाग्छ फेरि। उफ, म थाकेँ गाइज, म एकछिन टेन्सनमा आइगएको थिएँ गाइज। खोजेँ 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 चस्मा पाउँछु कि भनेर खोजेँ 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 चस्मा हरायो मेरो। लास्टमा कहाँ रहेछ भनेर खोज्दा खोज्दा म नारेश्वर दुईचोटि पुगिसकेँ। यसरी एक राउन्ड हानेर फेरि यसरी एक राउन्ड हानेर फेरि पुगेर आउँदाखेरि लास्टमा म यहाँ नस्पति टिप्न लगाएको थिएँ नि त अघि, अनि यहाँ उफ्रिँदाखेरि यहाँ खसेको रहेछ। यसले गर्दाखेरि म चस्माले गर्दाखेरि म तल खेतमा जान पाइनँ, टेन्सनमा आइगएँ नि म त एकछिन त। मेरो टोन फेरि हो आइगएँ खाइगएँ, यो उता पश्चिमको टोन आइरहेको कि मेरोमा चाहिँ, यता र उताको बोली मिक्स हुँदो रहेछ कि, जता बस्छु त्यतिको बोली बोलिन गइदो रहेछ। बेला बेलामा यस्तो मकैबारीभरि हिँडिरहेको छु म, पाखिरहेको मलाई। म पनि जान्थेँ नि फाटमा, के गर्नु चस्माले गर्दा खोज्नै पर्यो। यहाँ चाहिँ हाम्रो ढिकी रहेको थियो पहिला, ढिकी त्यहाँ बाख्राको खोर पनि थियो जस्तो लाग्छ मलाई सानोमा। मैले सम्झिँदाखेरि अलिअलि हो कि हो कि जस्तो मात्रै हल्का याद मात्रै छ। यहाँ ढिकी हुन्थ्यो, यस्तो ढिकी च्याउ ढिकी च्याउ गरिन्थ्यो। आमाले नचला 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 कति चलेका थियो गर्नुहुन्थ्यो। यहाँबाट यता प्रहलाद मामाको घर कोही नि हुनुहुँदो रहेछ अहिले चाहिँ। यहाँ बसेर कृष्ण तिम्रो नाम के हो, कृष्ण तिम्रो नाम के हो भनिरहन्थ्यौँ हामी। त्यो बेलामा त हामी सानो थियौँ, यहाँ बसेर यहाँ उक्लिन नि गाह्रो हुन्थ्यो। अनि यहाँ बसेर अनि यहाँनिर पानी आउँथ्यो। अहिले त धेरै चेन्ज भइसकेको रहेछ, हुन पनि 7-8 वर्षै भयो नआएको। 7-8 वर्षमा आज आउन जुरेको रहेछ। त्यही पनि म खाना पनि खाएको थिइनँ। मामाले म स्यामगा गएर आउँछु भन्नुभयो, अनि म फेरि अझै घर फर्किने थिएँ। अनि मामाले म आउँछु भन्नुभयो, त्यसपछि मलाई त आउन मन लाग्यो। अनि मामा म पनि जान्छु, खाना अहिले पछि आएर खान्छु भनेर म पनि हिँडिहालेँ। खाना नि खाएको छैन गाइज, हुन त मैले सबै म दालचिनी खाँदैछु अहिले चाहिँ। नस्पति रहेछ माथि टुप्पामा एउटा दुइटा, धेरै पछि आएको। घरमा कोही नभएपछि हल्का घर झाडी चाहिँ हुन्छ, तर मामाले धेरै कुरा ल्याएर रोप्नु भएको रहेछ। मान्छे नबसेको घर हल्का खल्लो चाहिँ लाग्ने रहेछ। धेरै समयपछि देख्दाखेरि म चाहिँ। हुन्छ गाइस, अहिले पछि भेट्नेछु म। मौरीहरू छ गाइस यहाँ धेरै नै, मैले अघि पनि देखाइसकेको छु, फेरि भ्लग गरिदिउँ भनेर गरेको। यस्तै छ गाइज, यहाँ चाहिँ कोही पनि बस्नु हुँदैन। आमा बितेपछि चाहिँ यहाँ यो घरमा चाहिँ लगभग कोही नै बस्नु भएन भने पनि हुन्छ। मान्छे बस्नुहुन्थ्यो, उहाँहरू पनि धेरै बस्नु भएन, गइहाल्नु भयो। मामा माइजू चाहिँ पहिल्यैबाट दमौली नै बस्नुहुन्थ्यो, आमा चाहिँ एक्लै हुनुहुन्थ्यो यहाँ। उतापट्टि ठुलो मामाको घरमा पनि लगभग 6-7 वर्षै भयो होला सायद मामा माइजू छोडेर हिँड्नुभएको। त्यही भएर स्यामगामा चाहिँ अहिले हाल कोही पनि बस्नुहुन्न। मलाई चाहिँ कस्तो भएछ ठाउँ भनेर, जे भए नि सानोको धेरै मेमोरिज छ नि त यो ठाउँमा, कस्तो भएछ ठाउँ, मामा घर कस्तो भएछ भनेर मलाई हेर्ने इच्छा लागेर चाहिँ म मामासँग आज आएको थिएँ। रमाइलो लाग्यो। घरमा कोही पनि नबस्दा पनि खासै त्यो हुन्छ नि ला घरमा यस्तो उस्तो भन्ने खासै त्यस्तो बनाउनु भएर हिँड्छ कि अलि राम्रै छ। मौरीदेखि कागती फुलहरू अनि सबै थोक रहेछ यहाँनिर चाहिँ। अझै पनि मामा बेला बेलामा आएर हेर्दै जानु हुँदो रहेछ। यस्तै छ गाइज, मौरी छ यहाँनिर चाहिँ, सुनसान मौरीको आवाज गुन्जिरहेको छ कानमा। मामा चाहिँ तल खेतमा जानुभएको छ, म चाहिँ यतिकै बसिरहेको छु। मैले यो खास यो भ्लग किन बनाएको भन्दाखेरिमा चाहिँ आज मेमोरिज पनि हुन्छ, कस्तो भएछ भनेर सबले पनि हेर्न पाउनुहुन्छ। धेरै जस्तो अब दिदी दाईहरू अनि मामा माइजूहरू धेरैजना हुनुहुन्छ नि त जो यहाँ आउन पाइरहनु भएको छैन, उहाँहरूले पनि हेर्नुहुन्छ। ठुलोबाबा ठुलो मम्मीहरू सबैजनाले स्यामगा कस्तो भएछ, स्यामगामा के के रहेछ, कस्तो भएछ, ठाउँ कतिको चेन्ज भएछ भनेर हेर्न सबैलाई इच्छा हुन्छ नि त। अनि त्यही भएर मैले एउटा मेमोरिजको लागि पनि आज भ्लग बनाएको थिएँ कि कस्तो भयो हेरिदिनु भएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। कतिपयले त हेर्नुहुन्न नि त, क्लिप काटी काटी पनि हेर्नुहुन्छ। यस्तै छ गाइज, म भिडियो चाहिँ अहिले एकछिनमा इन्ड गर्छु होला। अहिलेको लागि बाई। साथीहरू यो पान खाने हो, पान पान थोरै खाम है, पिट पिट आउँछ। म सक्दिनँ त्यो पसलमा खाने पान त कसरी खान्छन् कि मान्छेले।
यिनीहरूको यहाँ बन्ठा सफा भयो भने चल्दैन, घाँस सास झार केही छैन।
मैले कसलाई हो पान ल्याइदिन्छु भनेको थिएँ अस्ति नै, बिर्सेँ। चार पाँचवटा पात टिपेर लैजान्छु। पानको पात मासु बिना खाइँदैन धानको भात, मर्स्याङ्दी सलल। साथीहरू कसलाई पान ल्याइदिन्छु भनेको मैले अस्ति नै। हाम्रो यहाँ पान प्रशस्त मात्रामा छ। आमाले त कराउनुहुन्छ। मामा गुलाब सार्ने होइन? ओ ठोक्कियो।
आज दुईपल्ट ठोक्यो।
गयो?
गइहाल्छ। त्यहाँनिर नुनी र पनिरले
हजुर।
उता।
अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ। के छिटो र देखाइरहँ। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। आजको दिन मैले हजुरहरूलाई देखाएँ कोही कस्तो भयो। सबैले like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Bye bye guys.